अघि बिमाङ्क रकमको प्रति 100 भारतीय रुपैयाँ बराबर 30 पैसा बीमा शुल्क लाग्ने गरेको थियो। अब 30 पैसाको ठाउँमा 5 पैसा मात्र लाग्नेछ। कोलकाता भन्सारको यो निर्णयले नेपाली कार्गोमा बीमाको खर्च घट्ने आयातकर्ताले बताएका छन्। ड्युटी इन्सुरेन्समा लाग्ने शुल्क मात्र घटेको छैन। कोलकाता स्थित भारतीय भन्सारले बीमा नियमलाई खुकुलो बनाउँदै निजी बीमा कम्पनीबाट सेवा लिन पाउने व्यवस्था गरेको छ। तेस्रो मुलुकबाट नेपालका लागि आउने कार्गोमा यसअघि त्यहाँको एक सरकारी बीमा कम्पनीबाट मात्र बीमा सेवा लिन पाउने प्रावधान रहेकोमा बन्दरगाह भन्सारले सेप्टेम्बर 12 देखि अन्य बीमा कम्पनीसँग पनि सेवा लिन पाउने बनाएको हो। यससँगै कोलकाता बन्दरगाहमा सरकारी बीमा संस्थान नेसनल इन्सुरेन्स कम्पनी लिमिटेडको एकाधिकार भङ्ग भएको छ। कोलकाता र हल्दियाबाट नेपालका लागि रेल र सडक मार्गबाट आउने कार्गोमा यसअघि नेसनललाई मात्र बीमाको अधिकार थियो। नयाँ व्यवस्थापछि नेपाली आयातकर्ताले आफूले रोजेको भारतीय बीमा कम्पनीबाट कार्गोको बीमा गराउन सक्ने भएका छन् र खर्च दर पनि अब 30 पैसाको ठाउँमा अब 5 पैसा मात्र लाग्ने भएको छ।